तगडा यस्तो हेर्छ भने त अर्को नानी पनि जन्माउनु नि भनेर भन्छ। टाइसनसँग कोही बेला कुरा गर्छ नि, के गर्नु अर्को नानी त अब। ल हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। भर्खर मात्रमा चाहिँ म छिट्टो छिटो छिटो यता मुखहरू धोएर नुहाइहरू पनि सकेँ हो। आज चाहिँ तल एकपल्ट पनि नझरिकन म चाहिँ यहाँ सिधै उठ्नु बित्तिकै नुहाइहालेको, किनभने चाहिँ गाइस मैले यता नानीलाई चाहिँ छिटो छिटो फिडिङ गराएर चाहिँ टाइसनसँग चाहिँ पठाइदिइहालेँ नि त, नानी उता जाऊ ल भनिहालेँ कि। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ छिटो छिटो नुहाउँछु भनेर चाहिँ छिटो छिटो नुहाएर हो सबै यहाँ सकि पनि सकेको छु। कपालहरू चाहिँ बेसी सुकाइनँ, यहाँ तपाईँले चिसै देख्नु सक्नुहुन्छ हो। एकछिन मात्रै माथि माथि मात्रै ड्रायर लगाएँ हो, अहिले सुकि त हाल्छ भनेर। अनि गाइज अर्को कुरा चाहिँ दिन चाहिँ यस्तो भइरहेको छ, के भन्नु र हो। यहाँ हेर्नुहोस् न, दिन चाहिँ धुम्मी नै रहेको छ हो। लुगाहरू कति छ उयो धुनुपर्ने सुकाउनु पर्ने, फेरि अहिले नै धुयोहरू भने सेतो सेतो लुगा झन् नधुँदा पनि हुन्छ, टिकटिक लाग्ने डर हुन्छ होइन अब सुकेन भने त। अन्त लुगा थुप्रेको थुप्रेको, अब अरूभन्दा पनि नानीको है, मेन चाहिँ नानीको धुनुपर्छ नि त, किनकि अब अहिले नै तर अचम्म नि, अहिले नै नानीहरूको लुगा कति बेसी, अब उनीहरू बाहिरहरू पनि जाँदैन होइन, अहिले नै कति बेसी मैला हुन्छ, भोलि पर्सि झन् त्यो खेल्नुहरू थालेपछि कस्तो मैला हुन्छ होला है। अब कति चाहिँ घरभित्र मात्रै खेल्छ होइन, कोही कोही बेला त अब साथीहरू पनि हुन्छ, अब त होइन अलिकति ठुलो भयो दिमाग आयो भने त अब बाहिरतिरको साथीहरू पनि बनाउँछ होइन, यता छिमेकीहरू होइन साथीहरू पनि बनाउँछ, त्यहाँदेखि उनीहरू त मैला त खेल्छै खेल्छ, अब नखेल भन्नु पनि भएको छैन होइन। तर आजकलको नानी त खेल्छ कि हो, त्यस्तो पनि फेरि डाउट लाग्छ फेरि है, फोन देख्यो भने फोनमै बिजी हुन्छ होला। तर जति सक्दो चाहिँ फोनदेखि चाहिँ टाढो राखेको राम्रो भन्छ। तर अब म अहिले केही भन्नु सक्दिनँ गाइस, अहिले अब होइन म मेरो नानीलाई फोनदेखि टाढो राख्छु कि फोनको छेउमा पनि पर्नु दिँदिनँहरू भन्नु पनि सक्दिनँ। भोलि पर्सि बा त्यस्तै अब बा दिनु कुनै टाइममा दिनु करै लाग्छ कि भन्ने पनि हुन्छ। अब म बाहिर नानीलाई धुलो खेल्नै दिँदिनँ, बिका मैला हुन्छहरू भन्नु पनि सक्दिनँ हो, खेल्नु पनि सक्छ। अहिले नै केही प्रिडिक्टै गर्नु सक्दिनँ गाइज है, त्यो चाहिँ अब यता नानीमाथि पनि हुन्छ नि त गाइज हो। अनि त्यही कारणले गर्दा झन् त्यो धुलोहरू खेल्नु थालेपछि कस्तो बेसी मैला हुन्छ होला गाइज हो, लुगाहरू त धुन्दा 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 हुन्छ होला। नानीहरू त अब यसरी नै खेलेर हुर्केकै राम्रो, लडेर परेर अब लड्छै लड्छ नि नानीहरू झन् एकपल्ट न एकपल्ट लड्छै भन्छ हो। हामीहरू त के याद छ गाइस, अब इफ स्कुटीहरू सिक्यो भने के हो, स्कुटीहरूबाट लड्यो भने यस्तो भन्छ नि, लडेरै त सिक्छ, त्यहाँदेखि पो चलाउनु सिक्छ, एकपल्ट न एकपल्ट लड्नै पर्छ। अब साइकल होस् या स्कुटी होस् होइन, एक न एकपल्ट लड्नै पर्छ। गाडीहरू पनि एक न एकपल्ट अलिकति पछाडि ठोक्किनै पर्छ, अन्त मात्रै त्यसरी सिक्छहरू भन्छ नि त होइन। त्यसै नानीहरू पनि त अब होइन, अब मजाले खेलेर नै अब के भन्छ त्यसै धुलो सुलो खेलेर अब होइन के के उयो गरेर नै अब सिक्छ नि त होइन। त्यही कारणले गर्दा त्यसरी नै ठुलो हुन्छ उनीहरू हो। अन्त अब उनीहरू खेल्छु त्यस्तो रहर गऱ्यो भने त खेल्नु दिनु पऱ्यो गाइज होइन। अन्त त्यही हो। अन्त अब चाहिँ बेसी गफ भएछ लाग्यो, अब उँधो गएको म पानीहरू खानु, स्वर सुकिसक्यो हो। भिडियो अन मात्रै गर्नुपर्छ त, गफ त कहाँबाट आउँछ आउँछ गाइज होइन। अब स्वर सुकिसक्यो, तपाईँहरू पनि मेरो गफ सुन्नुहोस् न, वाक्कै हुनुभयो होला है कतिजना त, वाक्कै नहुनुहोस् ल, मेरो कामै यही हो भन्दै लास्टमा चाहिँ। अब के अरे मस्केको अरे टाइसन, मस्केको अरे। खेल खेल खेल।
हो डिसानो पास्ता 100% डुरुम विटबाट बनिएको हो, मैदा युज गरेको छैन अनि यसमा प्रोटिन पनि छ। सो हेल्दी स्न्याक्स र स्यालेडको लागि एकदमै राम्रो अप्सन हो। यो डिसानो ओइल डेली इन्डियन कुकिङको लागि एकदम सुइटेबल छ because यसको फ्लेभर र अरोमा लाइट छ अनि फुडको ओरिजिनल टेस्ट पनि चेन्ज गर्दैन अनि यो कोलेस्ट्रोल फ्री पनि छ, फ्राइङको लागि पनि सुइटेबल छ।
भुइँमै छोडिदेऊ न उसलाई, त्यही मुनि छोडिदेऊ न, खेलोस्।
छोडिदिएको खेल्यो नि त पुरै।
ए खेल थाक्यो, खेलेर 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 थाक्यो भाइ त, फेरि खेल्यो।
थाकेछ। खेल्ने है भाइ।
यसरी पुरा खेलाउनु पर्छ अरे नि त। हेरेको हेर्न, हेरेको हेर्न। अच्छा के भयो यार, के भयो? पापासँग खेल न। यहाँ पो हेर्छ, क्यामेरा नै हेर्नुपर्ने, फोन नै हेर्नुपर्ने, के हो यस्तो रायन? यहाँ हेरेको हेर्नु टाइसन कहाँ कहाँ लान्छ त, उयो हेर्नु न ल।
पल्टिन्छ।
म त बोक्दिनँ, मेरो कपाल चिसो छ अहिले ल, अहिले सुकोस्, आफै सुकोस् भनेको नि गाइस, मैले भनिहालेँ है, ड्रायरले सुकायो भने चाहिँ कपाल निकै बिग्रिने डर हुन्छ। अन्त यहाँ त अब अझै आफै पल्ट्यो है, आफै पल्ट्यो, आफै पल्ट्यो। ल ल स्विमिङ स्विमिङ, अब भाइलाई पनि स्विमिङ पुलहरू लानु हुन्छ, तर के हो दिन पनि यस्तो छ कि लानु पनि हो। यो चाहिँ टाइसनहरू यता बाबाहरूको लागि हो, किनकि बाबा मैले भने बाबा टाइसनहरू चाहिँ खसीको मासु खानुहुन्न, त्यसै कारणले गर्दा इस्कुस र आलु, ए आलु र इस्कुस, इस्कुस र आलु चाहिँ काटिसकेको छु मैले हो। त्यो चाहिँ कुकरमा बनाउने, कुकरमा अलिक ग्रेभी ग्रेभी बनायो भने दामी नि त। अन्त तर आमा र म चाहिँ खसीको मासु खाने, खसीको मासु खाने हो।
दामी बनाउनुहुन्छ। त्यही माथि आमाले कि आमामा यसो जान्छ माम। यो खसीको मासुहरू बनाउँदाखेरि चाहिँ नि गाइस नि दालहरू केही चाहिँदैन हो, त्यो ग्रेभीले कम्ता माम जान्छ है। हो टाइसन, उम्ल्यो पुरा उम्ल्यो। भाइले चाहिँ यहाँ टाइसनले चाहिँ खाजा बनाइदिँदैछ, भाइको खाजा नि भाइ, ब्रेकफास्ट नि।
केराले हुन्छ हौ भाइ।
यहाँ चाहिँ एभोकाडो छ हो, अन्डाको रानी छ, यसो दिनुपर्छ अरे नि गाइस, हामीले हेरेको कि यसो एकदमै हेल्दी अरे। अनि त्यसमा केरा अलिकति हाल्नुपर्छ हो, अनि त्यहाँदेखिको चाहिँ दामी एकदमै हेल्दी है, अन्डाको रानी एभोकाडो हो, अनि दामी हुन्छ। अनि यहाँ पाक्दैछ पाक्दैछ है भाइ, अब खाजा खानुपर्छ ल।
हस् भनिदिनुहोस् न, हस् म खाजा खान्छु।
पापाले बनाउनु भएको खाजा ल।
खाजा खान्छु।
ल आउने मेरोमा नआऊ अहिले ल ल। बोजूको अनुहार झन् कोठार हुन्छ हौ, कम्ती नै त खान्छ उसले त अहिले त, त्यति के खान्छ उसले अहिले हो। ल उसले त कम्ती नै त खान्छ अहिले, कम्ती कम्ती पो स्टार्ट गर्नुपर्छ त है भाइ। आम भोक लाग्यो नि उसलाई, ठिकै भोक लाग्यो भाइलाई पुरा हो। यहाँ त अनुहार बिगारिसक्यो, अब खानुपर्छ ल। मलाई हेर्दै अनुहार बिगार्नु सक्यो।
हातले हात धोएर हातले सही सही सोर्न, तातो छ।
रुनु हुँदैन, भोक लाग्यो नि त उसलाई पुरा। किन रुको हाउडेमा नखाएर मजाले?
पो गर्छ त।
खाऊ।
बिप ल्याइदिनुपर्छ भाइको।
बिप त माथि होला। ल तिमीले हेर्दै रुँदैछ त।
हात लाग्दैन मुखमा।
बोजूले खुवाइदिनु हुँदैछ त्यहाँ है भाइ।
मिठो भएछ।
म बिप लिकन आउँछु ल। ल गाइज, बिप चाहिँ माथि नै छ जस्तो लाग्दैछ मलाई चाहिँ, कुनै किन हो। त्यो पहिलातिर हामीले के भन्छ त्यो उयसमा सेटमा पाउँछ नि क्या बिपहरू क्या, त्योहरू थियो नि त। अनि त्यतिखेर त अब काम लागेन, त्यतिखेर त अब सानो थियो, कसरी बिप लगाइदिनु होइन गाइज। अब चाहिँ ठिक्कै काम लाग्ने रहेछ हो त्यो वाला चाहिँ। अन्त अब चाहिँ खोजेको त्यो कटनवाला सजिलो हुँदो रहेछ नि त अब नानीहरूलाई कपडावाला है। गाइज एउटा कुरा भन्नु छ तपाईँहरूलाई, के भन्दाखेरि चाहिँ होइन, अब बोजू बाजे छ भने साँच्चीमा यति साह्रो सजिलो, यति साह्रो सजिलो कि म तपाईँलाई बारम्बार भनिबस्छु होइन। तर साँच्ची भनेको अब नानीले भात खान थालेको कहिलेदेखि हो गाइस होइन, निकै भयो नि त, अब कति 3-4 दिन त भयो नि टाइसन। अनि तिमी त कस्तो छिटो आएछ उकालो मलाई पछ्याउँदै, 3-4 दिन त भयो होइन गाइस। म दिन्छु म अब।
मैले हिजो देखेको छु।
ए ल जाऊ।
तिमीले अहिले यहाँनिर मैले हिजो जस्तो चिटिक्कै मिलाएको छु कि।
ए हो रहेछ, ए होइन है, खै यो चाहिँ चिटिक्कै हो नि त गाइस, यो चिटिक्कै छ र। अनि गाइस के भन्थ्यो भने उसले डिस्टर्ब गर्यो, उसले बिप लिन आइहालेछ, मेरो पछाडि पछाडि आएछ भन। अनि गाइस यति साह्रो सजिलो कि अब नानीले खाना खान थालेको 3-4 दिन भएन, हामीले आमाहरूले दिनु नै पर्दैन, आमा बाउहरूले होइन, टाइसन मैले त्यसो दिनु नै खुवाउनु नै पर्दैन। आमाले बिहानै उठेर होइन, यता के भन्छ नानी त बिहान त आमालाई पुऱ्याइदिन्छ होइन, किनकि अब हामी त रातभरि सुतेको हुँदैन, त्यसै कारणले गर्दाखेरि अलिकति सुत्नु पऱ्यो नि त बिहान त, त्यही कारणले गर्दा टाइसनले पुऱ्याइदिन्छ तल। अनि त्यहाँदेखि त बिहान हामी जाँदा त नानीले त के भन्छ पानी पनि अलिकति पानी पनि खुवाउनुपर्छ अरे नि त। अन्त अलिअलि पानी पनि खाइसकेको हुन्छ, मुख पनि धोइदिइसकेको हुन्छ अब यता आमाले होइन नानीको हो। अन्त के भन्छ यता आँपहरू पनि फ्रुट्सहरू पनि खाइसकेको हुन्छ हो। अनि खानाहरू सब आमाले अब हुन्छ नि, आमाले जिम्मा लिनुहुन्छ होइन सबै नै होइन। अब के केहरू पकाएरहरू कुकर आफै हुन्छ नि, आफै नै अब हामीले केही गर्नु नै पर्दैन अब, नभए त अब हुन्छ नि होइन, अब के पकाउनु के गर्नु त्यो टेन्सनै लिनु पर्दैन होइन, कति सजिलो भइरहेको छ हो। अनि मलाई मान्छेले भन्छ नि यस्तो हेर्ने मान्छेहरू छ भने यस्तो बाजे बोजू यस्तो तगडा यस्तो हेर्छ भने त अर्को नानी पनि जन्माउनु नि भनेर भन्छ होइन। अन्त गाइज अब के भन्छ टाइसनसँग कोही बेला कुरा गर्छु नि, के गर्नु अर्को नानी त अब के भन्छ अब अहिले चाहिँ होइन नि फेरि गाइज, अब त्यसै अब प्लान मात्रै गरेको नि, अब कुनै कुरा पनि अगाडिदेखिको प्लान गर्नु भन्छ नि त होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब 2-3 साल बादमा अब घरिघरि त सोच्छ, अब त्यो राति सुत्नुहरू नपाउँदा चाहिँ होइन यसो सोच्छु कि अब एउटाले हुन्छ हौ, किन मान्छेहरूको एउटा नानी पनि हुन्छ त अन्त दुईटा हुनु भन्ने पनि छैन नि त गाइज होइन। अन्त कोही बेला त हामी सोच्छ त्यस्तो होइन, होइन के भन्छ होस् हौ बरु एउटा भए पनि हुन्छ, भइरहेको छ, फ्यामिली कम्प्लिटै छ त, अब एउटा छोरा एउटा छोरी हुने पनि त घरहरू खै राम्रै छ त भनेर सोच्छ होइन। फेरि घरिघरि अब अरूहरूले पनि भन्नुहुन्छ यस्तो हेर्ने छ भने त गर्नु नि, अब हामीले त कस्तो साह्रो पर्थ्यो, अब मलाई भन्छ नि चिनाजानाले पनि भन्छ होइन, हामी त दुईवटा नानी यसरी हुर्काएको कस्तो साह्रो पर्थ्यो, अझै यसरी हेर्नेहरू छ भने त झन् हामी त खुसी खुसी जन्माउँथ्यो भन्नुहुन्छ होइन। अन्त मलाई अचम्म लाग्छ होइन, होइन ल के चाहिँ गर्नु भनेर फेरि घरिघरि चाहिँ त्यो रातिको सुताइ के हो नहुँदा चाहिँ गाइज त्यो चाहिँ फेस चाहिँ मलाई सबभन्दा साह्रो लाग्यो होइन। अन्त त्यही हो गाइज, अब कस्तो हुन्छ है, अब हेर्दै जाउँ। अहिले तपाईँहरूसँग सेयर गरिहालेको अरे नि, तर यतिको बाजे बोजू छ भने चाहिँ साँच्ची कस्तो हल्का हेर्नुहोस् न, अब कस्तो अस्ति पनि उयो भयो के भन्छ नानीको छ नि अनि त्यो के भन्छ, अब यो सक्यो, पासिनी सक्यो, भात खाइसक्यो होइन। भोलिपल्ट त अब नानी चाहिँ फेरि कस्तो छ भने दिउँसो चाहिँ फेरि ऊ र म चाहिँ सुत्नै पर्छ, अब उसको छेउमा चाहिँ म हुनैपर्छ हो, किनकि ऊ बिच बिचमा जब ऊ बिउजिन्छ नि त्यतिखेर चाहिँ उसलाई ठिकै फिडिङ गराइहाल्नुपर्छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ नभए चाहिँ पुरा बिच्किन्छ। अनि त्यहाँदेखि के भन्छ, बिहान पनि म अलिअलि भाँडाहरू के केहरू छ धोएँ होइन मैले होइन। त्यहाँदेखिको चाहिँ सबै भाँडाहरू धोएर म चाहिँ नानीसँग सुत्न आइहालेँ मामहरू खाएर होइन। त्यहाँदेखिको चाहिँ आमाले चाहिँ डल्लै यताउता सलेक्सन गर्नुभयो कि नानीको सामानहरू सब हुन्छ नि एकपट्टि हो, लुगाहरू सब एकपट्टि, सबै चिरिक चिरिक चिरिक। अब त्यस्तो त हामीले पार्नै पर्दैन गाइज होइन, नभए त अब के हामीले पार्नुपर्छ। हामीले नानीको लुगा नि यहाँ त छनु पनि छैन गाइज, बेसी त होइन, बेसी त के छनु छैन ल, त्यही नचाहिने लुगाहरू मात्रै राखेको छ कि यता। सबै त्यो चाहिने लुगाहरू, कहाँ कहाँ बजार जानेहरू, घरमा बस्नेहरू सब आमाको रुममा छ। त्यो पनि आमाले चराक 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 पट्याएर राख्नु भएको छ होइन। अनि त्यहाँदेखि नानीको त्यो खेलौनाहरू सब आमालाई सोध्नुपर्छ, "यो कहाँ छ आमा, यो कहाँ छ, यो यहाँ छ, यहाँ छ" भनेर आमाले नै भन्नुहुन्छ सबै नानीको टक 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 है। आमा यत्तिको चाहिँ हुनु पऱ्यो नि त कि। मलाई घरिघरि यस्तो लाग्छ हौ गाइज, अब पहिलाको टाइममा सबैलाई अब अलिकति अब सबैलाई सुख छ भन्ने त हुँदैन थियो नि त गाइस पहिलाको टाइममा होइन। मेबी अब तपाईँहरूको अब यता उयसहरू ग्रान्ड फादर ग्रान्ड मदरहरूलाई थियो होला होइन, तर कतिजनाको त अब दुःखले हुर्काएको हुन्छ नि त नानी चाहिँ। अनि त्यो टाइममा चाहिँ अब यति साह्रो दुःख हुन्छ है गाइस। अब टाइसनहरूको पनि त्यस्तै थियो भन्छ, अब हाम्रो पनि इभन त्यस्तै नै थियो, दुःख थियो सबैजनाकोमा होइन। अन्त के भन्छ, अब मम्मीले यता हाम्रो पनि मम्मी बाबाले भन्छ दुःखले हुर्काएको भन्नुहुन्छ, यता पनि आमाहरूले भन्नुहुन्छ दुःखले हुर्काएको पहिला टाइसनलाई यस्तो यस्तो भन्नुहुन्छ होइन। अन्त हामीलाई पनि दुःखले हुर्काएको भन्नुहुन्छ। र त्यो टाइममा सायद नि होइन, उहाँले चाहिँ जति माया गर्नु पर्थ्यो नि आफ्नो नानीलाई, त्यो सायद गर्नु पाउनु भएन होला, किनकि अब अलिकति दुःखै थियो होइन, यताउता उता गरेर यस्तो गरेर म्यानेज गरेर अब नानीलाई त्यस्तो टाइम दिनु पाउँदैन थियो होला नि त। मेबी अब त्यस्तो लाग्छ मलाई चाहिँ, अब त्यस्तो जति माया गर्नु पर्थ्यो नि अब त्यस्तो गर्नु चाहिँ पाउनु त्यो टाइममा चाहिँ अब त्यो सायद उहाँले पाउनु भएन होला होइन टाइम होइन। त्यसै कारणले गर्दा अहिले चाहिँ जब अब सबै सुख छ, सबै भइरहेको छ, अनि त्यो टाइमलाई चाहिँ मजाले इन्जोय गर्नुभएको, मजाले यसलाई चाहिँ जिउनु भएको जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ गाइज हो। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्टमा भन्नुहोस् होला है। मेबी म रङ पनि हुनसक्छु है, राइट पनि हुनसक्छु हो। मलाई चाहिँ अब मेरो ओपिनियनमा चाहिँ अब त्यही उहाँहरूले चाहिँ त्यो पहिलाको टाइम जिउनु नपाएको, अब टाइसनलाई अब जस्तै अब मलाई पनि अब जस्तै अब हुन्छ नि अब त्यो अब हुन्छ नि माया त्यो टाइमहरू दिनु नपाएर चाहिँ अहिले चाहिँ अब त्यो सबै हुँदाखेरि आफ्नोमा सबै कुरा हुँदाखेरि चाहिँ मजाले टाइमहरू मायाहरू त्यो के हो टाइमहरू स्पेन्ड गर्नुभएको जस्तो लाग्छ हो। अनि त्यस्तो लाग्छ मलाई चाहिँ। अब कस्तो लाग्छ तपाईँहरूलाई है? अनि त्यही हो गाइस, अहिले पनि माम खुवाउनु हुँदैछ होइन, आमाले सबै गर्नुहुन्छ होइन, अहिले हामीले खुवाउनु पनि पर्दैन हो। अन्त तर भए पनि म चाहिँ कहिले अब त्यो ओट्सहरू के के एउटा बनाउँछ कि त्यसमा चाहिँ म एकपल्ट ट्राई गर्नु पऱ्यो। अब आफ्नो आमाले पनि त ट्राई गर्नु पऱ्यो नि त गाइज होइन, खुवाउने होइन, भरे मेरो हातले खाँदै खाएन भने पछि हो, खालि बोजू खोजेको खोजेको गऱ्यो भने त छैन त गाइज हो। त्यही कारणले गर्दा ट्राई पनि गर्छु म पनि हो। त्यो चाहिँ अब भरे ओट्सहरूले पनि राम्रो हुँदो रहेछ। मेरो यता साथीले भन्थ्यो कि ओट्सलाई मजाले त्यो रोस्ट गरेर फेरि मिक्सीमा हालेर के भन्छ त्यसको बादमा काजुहरू पनि मजाले उयो गरेर होइन, मिहिन पारेर मिक्सीमा होइन, त्यसरी चाहिँ दियो भने पनि नानीले खान्छ अरे भनेर भन्दै थियो। बनानाहरू अब फ्लेभरको लागि त गर्नै पऱ्यो, किनकि अब उसलाई त अब त्यो हुन्छ नि अब गुलियोहरू छ भने त खान्छ नि नानीहरूले होइन। अन्त 2 सालसम्म चाहिँ चिनी नदिनु, 1 सालसम्म चाहिँ नुन नदिनु भन्छ। त्यसै कारणले गर्दाखेरि अब गुलियोको लागि त फ्रुट्स त हाल्नु पऱ्यो नि त। त्यही भएर गाइज अब गएको ओह्रालो खुवाइदिइ पनि सक्नुभयो होला म यत्रो बात मार्दा गर्दा तपाईँहरूसँग हो, एउटा केही कुरा निक्लिनु हुँदैन त्यसको लामो स्टोरी क्या। अब त्यही हो। आम्बो, एउटा डल्लै सकेर पनि अर्को सेकेन्ड। अझै भोक लागेको थियो नि त भाइलाई चाहिँ अन्त। अब चाहिँ खाँदैन होला।
हाल्छ नि त, ऊ।
बाई।
हालेर चाहिँ केही राख्दैन।
यस्तो साह्रो प्रकारले खुवाउनुपर्छ है नानीहरूलाई। आमा। नरिसाउ न।
ल, तँ बोक त, म खाने। आमा, हात त चिसो हुन्छ त।
ल। चिसो हात।
चिसो हात पो लिएर आउँछ हौ न।
चिसो हातले चाहिँ पटक्कै नछु है नानीलाई।
तिमी बोक त त्यसो भए, तिमी बोक त।
चिसो हात पो लिएर आउँछ, चिसो। आमामा, हिउँ जस्तो हात ल्याएर नानी समाउँछ हौ। ढिलो भयो भने त्यस्तो छ।
त्यस्तो आउँछ।
आम्मामामा।
पर्दैन त्यो यहीँ गर्नु। पर्दैन त्यो यहीँ गर्नु। पर्दैन, यहीँ गर्नु पर्दैन। अन्त यति खाए भइगयो।
दुई बटुका है?
यसको एक बटुका होइन, एक बटुका चाहिँ भयो।
एक बटुका चाहिँ।
ए, अघि चाहिँ हाफ दिएको थियो।
हाफ थियो नि त।
हाफ हाफ दिएको।
मिठो। यस्तो यो पो बनाएर दिनुपर्छ भाइलाई त है, दामी पनि हो, हेल्दी पनि हो है भाइ। अन्त सक्यो त, म त सक्दैन होला त्यो भनेको त। चाटचुट।
ल।
अब चाहिँ अगायो।
अब चाहिँ खेल्नु होइन नि फेरि। के भयो? के भयो? के भयो?
भयो, भइहाल्यो त।
ल, ल।
मुख चुटिदियो, यता ल्याउ त।
ल, अब चाहिँ भाइको चाटचुट।
भइहाल्यो त अन्त। हेलो गाइज, बाबा र टाइसन पनि ड्युटी गइसक्नु भयो हो। अनि के भन्छ, बाबा र टाइसनले त माम खानुभयो, तर आमा र मैले चाहिँ खाएको छैन, किनकि हाम्रो चाहिँ मासु पाकेको छैन नि त गाइज। तपाईँले यादै छ, हामी चाहिँ खसीको मासु खाने भनेर भनिरहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ सिटी लागेको लागेको छ हो, मजाले गलिएको छैन रहेछ नि त। अघिदेखि आमाले चेक पनि गर्नुहुँदै थियो, अन्त गलेको छैन रहेछ। अन्त फेरि आमाले लाउनु हुँदैछ सिटी हो। भोक चाहिँ लागिसक्यो, किनकि मैले चाहिँ अब कति 3 दिन 4 दिन भयो होला मैले ब्रेकफास्ट खाएकै छुइनँ हो। अन्त के भन्छ, त्यस्तो भोकै लागेको छैन नि त, त्यही भएर चाहिँ उयो के भन्छ, डाइरेक्ट म चाहिँ लन्चै खान्छु भनेर चाहिँ, अन्त त्यही भएर चाहिँ मैले ब्रेकफास्टहरू खाएको छुइनँ हो। अनि तर अहिले चाहिँ मलाई भोक लाग्दैछ फेरि हो। अन्त फेरि अहिले ब्रेकफास्ट खाएर फाइदा छैन हो, किनकि अब खाना पाकि त हाल्यो हो। त्यही भएर चाहिँ गाइज हो, अनि सिटी लाग्नुसम्म हो, सिटी खोलिनुसम्म हो, म चाहिँ एकछिन यहाँ बाल्कनीमा बस्छु भनेर चाहिँ आएको। अघि चाहिँ नानी सुताएँ मैले हो, एकछिन चाहिँ सुत्यो नानी मसँग यता के भन्छ उयसमा, यता आमाहरूको रुममै। अनि त्यसको बादमा चाहिँ अहिले चाहिँ फेरि म यहाँ उकालो आएको छु हो। अनि गाइस, यहाँ हेर्नुहोस् न, मेरो, मैले तपाईँलाई देखाएको थिएँ नि हिजो यहाँ उयो भइरहेको छ भनेर। हेर्नु न, पिम्पल्स आउनु लागि पो रहेछ त, यी कत्रो पिम्पल्स आइरहेको छ हो, रिस उठ्दो हेर्नु न। फेरि टाइसनको अब भोलिहरू छुट्टी छ होइन गाइस, अब कहीँ जानु पनि सक्छ नि त हामी होइन। अन्त हेर्नु न, पिम्पल्स पो आइरहेको अब हो। यहाँ आउँछ फेरि यस्तोतिर, यस्तोतिर अरू जग्गातिर आउनुपर्छ, निधारहरूतिर, यस्तोतिर, नाकको छेउतिर, मुखतिर, यतिपट्टि आयो भने चाहिँ कस्तो हुन्छ नि गाइस। यो मन पर्दैन मलाई यति वरिपरि आएको चाहिँ, बरु गालातिर आओस्, यहाँ निधारतिर आओस्, आउनै छ भने चाहिँ हो, यो नाकतिर मुखको छेउतिर चाहिँ नआओस् जस्तो हुन्छ, तर के गर्नु, आइ त हाल्यो हो। गाइस, मैले दिन खोलेन खोलेन भनेर होइन, हेर्नु है, दिन खोल्यो त अब चाहिँ कस्तो उज्यालो भएको छ है, ब्राइट खालको। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ घाम लागिरहेको रहेछ त्यो पारी चाहिँ, यो पारी चाहिँ अब भरे आउँछ होला घाम। भरे त्यो घाम यहाँ आउनुसम्म त फेरि धुम्मिनु पनि सक्छ होला हौ, साह्रै आउँछ जस्तो त लागेन, तर आउनु पनि सक्छ हो। एकछिन चाहिँ म यहाँ कति भयो गाइस यो झुलामा नझुलेको हो, फाइनली अब झुल्नु पाएँ हो। मजा आइरहेको छ, कस्तो रिल्याक्स फिल भइरहेको छ हो। नानी चाहिँ तल रहेछ हो, बोजूले बोक्नुभयो। आइया। सो गाइस, भोक पनि लाग्दैछ हौ, अब हेर्नुपर्छ। एकछिन बस्छु कि म यहाँ बाल्कनीमा, त्यसको बादमा झर्छु, झरिहाल्छु, 5 मिनट जस्तो बसिकन झर्छु। सो गाइस, भर्खर मात्रमा चाहिँ पाकि पनि सकेको छ, नानीको बिप त्यहाँ रहेछ हौ। ल, अब चाहिँ खाएको, यहाँ तपाईँले देख्न सक्नुहुन्छ खसीको मासु हो, ग्रेभीसँग हो, मजाले घिउ पनि हालेको छु। फेरि यो के भन्छ, घिउ खाने बानी चाहिँ नि फेरि हो गाइस। मलाई चाहिँ मासुसँग पनि, टाइसन पहिला त्यस्तो थियो कि मैले उयो कस्तो मासु हुँदा पनि घिउ खाएको भनेर भन्थेँ कि लास्टमा आफै त्यस्तो भइरहेको छ हो। अब चाहिँ खाएको, यो खसीको मासु पनि हालिदिन्छु हो। ए हो, डल्ले यहाँ छ, त हो, खाएको गाइस। गलेछ अब त मजाले।
गल्यो नि, त्यत्रो गालेको नि।
दामी।
कस्तो साह्रो पऱ्यो चाम्नु।
तातो। तातो।
एउटा लिभरले सक्यो नि भात त।
मेरोमा भर्खर पऱ्यो लिभर।
तिम्रो ठुलो हाल्यो।
तातो भयो कि त्यही भएर यस्तो यस्तो भएको ल गाइस। फेरि के भएछ र अहिले चाहिँ नभन्नुहोस् होला।
यस्तो क्या, बेसी मसला हालेको नि कस्तो पाराले पकाउँछ है, यस्तो खानुपर्छ नि खासमा चाहिँ।
सादा है। मसला भन्दा जस्तो दामी नि। मुकबाङ त होइन गाइस, गरेको गरेको भएछ। एकछिनबाट भेट्छु तपाईँहरूलाई।
लो गाइस, अब चाहिँ आज चाहिँ रायनको चाहिँ नुहाउने दिन हो। हुनु चाहिँ खास चाहिँ हिजो नै थियो, तर हिजो चाहिँ दिन कुनि कस्तो भइरहेको थियो हो, धुम्मिरहेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ आज चाहिँ नुहाउने है। है, हिजो मिस भयो नि भाइ, आज नुहाउनुपर्छ। हुन्छ भन्नु न। बोजू चाहिँ रायनको चाहिँ लुगा लिनु जानुभएको छ टेरेसमा है, टावलहरू के केहरू लिनु जानुभएको छ। अबे अबे अबे, हात खानु हुँदैन, आफ्नो त खाऊ कि मेरो चाहिँ नखाउ न हौ। अन्त किन रिसाएको? ऊ खास चाहिँ नि अब सुत्छु भनेको उसको सुत्ने टाइम हो नि त गाइज होइन। तर उसलाई चाहिँ पहिला चाहिँ नुहाइदिइ नै हाल्नुपर्छ हो, अन्त चाहिँ मजाले सुताउनु पऱ्यो नि त। भरे फेरि के भन्छ, सुत्दा ओर्दा उठ्दा ओर्दा भरे फेरि कस्तो दिन हुन्छ, फेरि धुम्मिन्छ भनेर पानी पर्छ भनेर चाहिँ अहिले नुहाइदिइहाल्ने उसलाई चाहिँ हो। नुहाएर त्यहाँदेखिको सुत्दा भयो नि। किन रिसाएको? कस्तो रिसाउने बात छ अहिले त। नरिसाउनुहोस् न, नरिसाउनुहोस् न मिटिनीज्यू, नरिसाउनुहोस् न मिटिनीज्यू, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। मन पर्यो मम्माको गीत? मन पर्यो मम्माको स्वर? के हाँस उठ्दो लाग्यो? ए, हिरो, हिरो, हिरो। ए, रिसाएको हेर्नु न। नरिसाउनुहोस् न। अब गाइस, यस्तो डरलाग्दो माम खाएँ कि म त हल्लिनु पनि साह्रो परेको हो, कस्तो अघाएर हो। आमा, यस्तो मिठो भएको कि नथपौँ भन्दा पनि थप्नु कर लाग्यो गाइस होइन। आमाले पनि थप्नु भयो, मैले पनि थपेँ कि म त अटस पटस भइरहेको छ।
म त आज छक्कै परिसकेँ लो रायन नसुतेको देखेर हो। 2 बज्न आँटिसक्यो, नभए दिउँसो जहिले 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 अहिलेसम्म त जहिले नै सुतेको छ हो। तर अहिले चाहिँ हेर्नु न, आजको दिनमा चाहिँ नसुतेको फेरि अचम्मै लाग्यो हो। नुहाइ धुवाइ सबै गरेको, फेरि झन् नुहाउनु त झन् कस्तो लाग्दो सुत्ने मान्छे होइन, सुत्नु छैन, अघिदेखिको सुताउनु खोज्छु, सुत्नु छैन, सुत्नु छैन हो। अन्त के भन्छ, टोइलेट पनि गरेछ नि त। म त अन्त सोचेँ के भन्छ, टोइलेट गरेर चाहिँ बा उयो भएर चाहिँ नसुतेको रहेछ, गनगन गनगन गर्दै थियो नि त। अन्त म चाहिँ ए भनेर त्यहाँदेखि टोइलेट सबै त्यो उयो डाइपर साइपर सब फेरेर हो, सबै पुछपाछ गरेँ होइन। अब सुत्छ होला भनेको त सुत्नु छैन। यहाँ हेर्नु, के खाएको दिउँसो जहिले सुत्ने मान्छे चाहिँ मस्किरहेको छ त। दिउँसो सुत्ने मान्छे, दिउँसो सुत्ने मान्छे, दिउँसो सुत्ने मान्छे, दिउँसो सुत्ने मान्छे। अनि गाइस, भाइको चाहिँ प्रमोसनको सामान पनि मैले रिसिभ गरेँ होइन। अघि भाइलाई यता के भन्छ सेकथापहरू गरिसकेर चाहिँ त्यसको बादमा चाहिँ के भन्छ मैले आफै कल गरेँ होइन उहाँलाई होइन, कहिले आउनुहुन्छ, किनकि अब नानीलाई दिउँसो त सुताउनु पर्छ, फेरि तपाईँले अब कल गर्दा फेरि उयो हुन्छ, नानी उठ्छ, मतलब डिस्टर्ब हुन्छ भने नि त। खासै त्यो सामान चाहिँ भन्नु पनि पर्छ नि मैले, किनकि त्यो सामान त खासै मैले हिजो रिसिभ गर्नुपर्ने हो नि त, उहाँले नै अब के भन्छ बिर्सेर लानुभएछ नि त, ओटिपीहरू सबै दिइसकेको मैले होइन। अनि त्यही कारणले गर्दा मैले त्यस्तो भनेँ होइन। त्यहाँदेखिको उहाँले ए आउँदैछु आउँदैछु भनेर भन्नुभयो होइन। त्यहाँदेखिको चाहिँ फेरि रिसिभ गरेँ हो। अन्त म तपाईँहरूलाई अहिले एकछिनबाट देखाउँछु। म चाहिँ नानी सुत्छ होला भनेर सोचेँ नि त, त्यही भएर त्यो सामान चाहिँ तल राखेर चाहिँ अन्त के भन्छ नानीलाई सुताउनु ल्याएको। अहिलेसम्म सुत्नु छैन, अघि ल्याएको मैले 12 बजी ल्याएको होला हो। धिची छि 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 छि। 2 बज्न आँटिसक्यो, सुत। नसुत्ने, नसुत्ने, नसुत्ने। Ryan, I love you. सुत न। ओ, यहाँ, यहाँ, यहाँ। डोरी से, डोरी से बन बन कर। सुत न भाइ हौ, सुते म पनि सुत्छु होला भनेको त खै त हौ गाइस, सुत्नु मान्दैन त हौ। सुत न प्लिज। निन्द्रा लागिसक्यो आफूलाई चाहिँ हो, आफूलाई त दिउँसो सुत्ने बानी, रायनसँग झन् छोरासँग सुत्छु भनेर सोचेको हो, सुत्नु छैन आज चाहिँ, ल अचम्मै लाग्यो। ऊ हेर्नु त यस्तो मान्छे सुत्छ, ऊ आँखा हेर्नु त चङ्खो पारिरहेछ। अब यसो यसो पारेको भए पनि त लो निन्द्रा लाग्यो भने पनि बुझ्नु, आँखै चङ्खो भइरहेछ। हाँस्दैछ। गाइस, 2:10मा चाहिँ सुताएँ, भर्खर मात्र भाइलाई सुताएँ हो।
यहाँ हिँडेर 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 यता ओहोर दोहोर गराएर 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 सुताएको। आम्मामा गाइस, अरू बेला हो भने चाहिँ ऊ मैले भनिहालेँ, ढिलो न ढिलो भनेको पनि 12 बजी हो सुत्ने टाइम हो। तर आज त ऊ बेसी नै एक्सेसै ढिलो सुत्यो गाइस, 2:10मा सुत्यो। आम्बो, यहाँ हेर्नुहोस् त, ऊ भर्खर कसरी सुत्दै सुत्दै आँखा खोलेर सुतिरहेछ हो। भर्खर मात्रमा चाहिँ सुताएर चाहिँ मैले भ्लग स्टार्ट गरिहालेको। मलाई निन्द्रा लागिसक्यो, अन्त अब म पनि सुतिहाल्छु सुतेको बेलामा हो। अनि सबै फोनहरू सबै साइलेन्टमा राखेर, ताकि कसको कल आएर मलाई डिस्टर्ब नहोस् भनेर हो। अन्त के भन्छ, मलाई पनि प्लस नानीलाई पनि त फेरि अब कल आयो भने नानी पनि उयो हुन्छ, बिउजिन्छ। त्यसै कारणले गर्दा गाइस सुतेको, पुरा निन्द्रा लाग्यो अब चाहिँ। हेलो गाइस, यता पापा पनि ड्युटीबाट आइसक्यो, तर रायन चाहिँ सुति नै रहेको छ अहिले हो। अन्त ढिलो सुत्यो भने यस्तै हुन्छ नि आम। ल ल ल, 2:10मा सुतेको कहाँ हुन्छ अन्त? नभए चाहिँ अरू बेला होइन, ऊ कति बजी सुत्छ याद छैन? 10 बजीदेखिको उता सुत्छ, 12 बजीको बिचमा चाहिँ सुतिसक्छ हो। आज त यस्तो ढिलो सुतेको कि आमाले पनि तलबाट खै दुईजना माथि 11 बजी गएको झरेको छैन ओह्रालो भनेर भन्दै थियो अरे कि टाइसनलाई। ऊ यहाँ हेर्नु न अन्त सुतेको चाहिँ अन्त कस्तो खतरा सुतिरहेछ हाम्रो रायन त। यहाँ हेर्नु न, मच्छरले टोक्यो कि के भयो, पिम्पल्स निस्क्यो खै भाइको। होइन, सुत सुत सुत। अहिले उठ्ने टाइमै भएको छैन नि त, एटलिस्ट ऊ त 2-3 घन्टा त सुत्छ सुत्छ दिउँसो हो। त्यही भएर चाहिँ अब चाहिँ टाइम हुन्थ्यो होला हौ। अब 5:30, 5:30 होइन हौ, 5 बजीहरू चाहिँ उठ्छ होला अब नि भाइ। म कस्तो मजाले सुतेको। रायन, यता हेरिदेऊ न मेरो भाइ, मेरो छोरा उठ्यौ अब, उठ्यौ कान्छा, उठ्यौ, उठ्यो हाम्रो रायन। ल ल, रिसाउँदैछ क्या भन। ढिलो न ढिलो सुत्छ। रुला ल। के गर्छ हौ? रुला जस्तो पनि गर्छ त घरिघरि त।
निन्द्रामा उठायो भने होला नि।
कसले उठायो? ममा पापाले उठायो? राति सुत्दैन, अनि त्यही कारण उठाइदिएको। कस्तो गुन्डा गुन्डी रहेछ, मम्मी पापा भन्छ होला हामीलाई। जानी बुझी उठाइदिएको नि गाइस हामीले उसलाई कि। कत्रो लामो सुतेको अन्त।
2 बजी सुतेको।
अन्त भरे फेरि ढिलो सुत्छ नि त हो, अनि त्यही कारणले गर्दा नि टाइममा सुत्नु पर्यो, टाइममा खानु पर्यो, टाइममा उठ्नु परेन भाइ। अहिलेदेखिको सिक्नु परेन त्यस्तो। हेरेको लट्टिरहेको छ त्यो निन्द्रामा, के हुन्छ नि, कति हामीलाई मात्रै निन्द्रामा उठाउँछ, तिमीलाई कोही बेला उठाइदिउँ न त्यस्तो भन्ने टाइसन। हेर्दैछु, रिसायो है, रिसायो भाइ, रिसायो हौ। जो तल बोजूकोमा ल, बोजूले कहिले नाति आउँछ भनिरहेको होला। ल ल रायन, ओ रायन, ओ रायन। ल डल्लो पऱ्यो त तिम्रोमै। सो गाइस, फेरि पनि बुढाबुढी निस्केको है। नानी खाना खान थालेपछि त निस्केको निस्केको छ त बुढाबुढी मात्रै हो। गाइस, कहाँ गएको भन्दाखेरि चाहिँ अलिअलि के के ल्याउनुहरू पर्ने हुन्छ हो दोकानबाट, त्यही कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछ हो। अलिअलि के के किन्नुपर्ने छ नि त, जस्तै अब ब्रेडहरू के केहरू हो, नानीको लागि ओट्सहरू पनि, अब ओट्स पनि दिउँ भनेर सोचेको नि त, त्यही कारणले गर्दा ओट्सहरू के के हुन्छ है, अब हेरौँ न त्यहाँ पुगेरै हो। अन्त अब चाहिँ हामी जाँदैछ, अन्त नानी चाहिँ यता बोजूसँग नै हुनुहुन्छ हो, त्यही हो। डन डन डन, यहाँ चाहिँ किनिसकेको छ अब चाहिँ हो। अब चाहिँ फर्किनु पर्छ है।
फर्किनु पर्यो। लु, आज स्पेसल के छ?
आलु छ हो, अनि आलुसँग यो बन्दकोपी चाहिँ के भन्छ, उब्रिरहेको थियो नि त एउटा, त्यही भएर चाहिँ पकाइहाल्नु भनेर चाहिँ पकाइहालेको हो। आलु र बन्दकोपी आज चाहिँ हो, मजाले डल्लै यस्तो हालिदिनु पऱ्यो। आजको डिनर चाहिँ यही छ गाइस। दालहरू त अगाडि नै पाकिसकेको छ हो, जस्ट मैले चाहिँ यो सब्जी पकाउनु पर्दैछ।
आलु र बन्दकोपी है?
आलु बन्दकोपी मिठो लाग्छ होइन? बन्दकोपी त कतिवटा खाएको नि हो।
कतिपल्ट खायो।
हप्ता त खाँदैन नि त, किनकि बन्दकोपीले चाहिँ छिटो ग्यास हुन्छ भन्छ कि, त्यही कारणले गर्दा हामी चाहिँ खाँदैन, तर अहिले चाहिँ खायो।
यहाँ चाहिँ छ हामी कालीकेटा। ओ मिस्टर रायन।
दुई भाइहरू।
दुई भाइ यहाँ छ है गाइस। के हेर्दैछ भाइले उता? लु बोजू। बोजूलाई।
किन टोपी फुकालिदिएको भाइको?
आफै फुक्लेको।
पूजा गर्छ। लु गाइज, अन्त अब चाहिँ मामहरू पनि पकाएर सबै यहाँ उकालो चढेको, खाना चाहिँ खाएको छैन, किनकि रायन चाहिँ तल सुतिरहेको छ नि त। अब एकछिनबाट कहिले 7:10 भएछ, अब एकछिनबाट खान्छु है। अन्त रायनको चाहिँ थर्ड प्रमोसनको चाहिँ गाइज यही थियो, यो सोल फ्लावरबाट हेयर ओइल आएको थियो रायनको लागि हो। अनि यसकै चाहिँ अब सुट गर्नेवाला छ, मैले तपाईँलाई भनिहालेँ, यो चाहिँ आज भर्खर मात्रै रिसिभ गरेको नि त, त्यही कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई आज मात्रै देखाउनु पाएको हो। अनि भिडियो गर्नेछु हो, त्यसको बादमा चाहिँ ब्रान्डलाई पठाउनुपर्छ, फेरि ब्रान्डलाई मन पर्यो कि मन परेन, के चेन्जेसहरू ल्याउँछ हो, ल्यायो भने ठिकै छ, इफ ल्याएन भने चाहिँ त्यतिकै अब अपलोड गर्नु पर्यो होइन, उनीहरूले भन्नुहुन्छ कहिले अपलोड गर्नु, के हो कसो हो भन्नुहुन्छ। अनि यो चाहिँ गाइस पेड हो, त्यो पनि दिइहालेको नि, यो प्रडक्ट पनि दिएर चाहिँ उहाँहरूले पैसा पनि दिनुभएको छ हो, दिनेवाला अहिले भएको छैन। यो भिडियो जब बनाएर छोड्छ नि त्यसको बादमा चाहिँ पैसा दिनुहुन्छ होइन, पेमेन्ट गर्नुहुन्छ। त्यही थियो गाइज। अन्त यसरी नै रायनले अझै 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 प्रमोसनको भिडियो पाउँदै जाओस्, अझै प्रोग्रेस होस् भन्ने आशा गर्छु हो। अनि गाइज, आजको भिडियो म यता एन्ड गर्छु हो। कस्तो के लाग्यो तपाईँहरूलाई? भोलि भेट्नेछु। अनि भोलि त हामी गुम्पा पनि जाने है टाइसन? गुम्पा पनि जाने काम छ हो। अनि किन कसो त्यो चाहिँ तपाईँहरूलाई भोलिको भ्लगमा भन्नेछु। अनि आजको भिडियो कस्तो के लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोस् ल। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् होला। Bye bye.